नमस्कार सबैजनालाई, मेरो नाम मानुषी प्रधान हो। आज म भुन्टे खरायो र कालु कछुवाको कथा वाचन गर्दैछु। यो कथाको शब्द सुधा रिसाल शर्मा हो, कला सुमन महर्जन हो। ल सुरु गरौँ है त। कालु कछुवाले भन्यो, आमा म नयाँ घरमा जान्न है, मेरा धेरै साथीहरू यतै छन्। त्यसो नभन छोरा, नयाँ घर हुने ठाउँमा धेरै खानेकुरा पाइन्छ, त्यहाँ पनि तिमी नयाँ साथी भेटिहाल्छौ नि, आमा कछुवाले भनिन्। कालु कछुवाका परिवार शान्त वनमा बसाइ सर्दै थिए। उनीहरूका सामान बोक्न झ्यालपुलले गधाहरूले सहयोग गरे। दुई दिन हिँडेपछि कालु कछुवाहरू शान्त वनमा पुगे। नयाँ ठाउँमा कालु कछुवा रमाउन सकेन। ऊ पहिलेका साथीलाई सम्झेर रुन थाल्यो। आमाले भनिन्, हेर छोरा, पहिलेका ठाउँमा बाघ, स्याल र भोकाहरू आएर बस्न थाले, त्यही भएर हामी यहाँ आएका हौ। कालु कछुवाले अलिअलि कुरा बुझ्यो। नयाँ घर भएको ठाउँ शान्त थियो, रमाइलो पनि थियो। वनका रुखमा चराहरू गुड बनाएर बसेका थिए। ससाना जनावरहरू ओडारमा बस्थे। वनको बीचमा पोखरी थियो। पोखरी वरिपरि सबैजना मिलिजुली खेल्ने गर्थे। नयाँ घर पुगेको भोलिपल्ट बिहान कालु कछुवा जुरुक्क उठ्यो। उसले जिउ तान्दै यताउता हेऱ्यो। उसले चौरमा अरू जनावर दौडिरहेको देख्यो। ऊ आफ्ना पुराना साथीलाई सम्झन थाल्यो। ऊ अँध्यारो मुख लगाएर चौरको कुनामा बसिरह्यो। त्यत्तिकैमा एउटा सानो खरायो कालु कछुवाको नजिकै आयो। खरायोले उसलाई धक्का लगाउँदै भन्यो, ए अल्छी कछुवा, के गर्दै बसिरहेको हँ? मसित दौडिन सक्छौ? तिमी जित्छौ कि म हेरौँ न। कालु कछुवालाई खरायोले अल्छी भनेको देखेर रिस उठ्यो। उसले रिसाउँदै भन्यो, तिमीले कसलाई अल्छी भनेको? ल दौड। कालु कछुवा निकै मेहनत गरेर दौड्न थाल्यो। खरायो पनि कालु कछुवाको पछि पछि कुद्न थाल्यो। कालु कछुवा पनि नजित्नु नछाड्ने सुले छिटो छिटो दौड्यो। आखिरमा कालु कछुवाले नै दौड जित्यो। उसले फर्केर खरायोलाई हेऱ्यो। खरायो टाढै थियो। ऊ सकि नसकी दौडिरहेको थियो। खरायोले परैबाट कालु कछुवाले जितेको हेरेर बसेको थियो। कछुवा हाँसेको देखेर खरायो पनि मनमा नै हाँस्यो अनि फुत्रुक फुत्रुक उफ्रदै एकछिनमै कछुवाको छेउमा आइपुग्यो। ओहो, चाहियो भने त खरायोले पनि छिटो छिटो दौड्न सक्दो रहेछ। बल्ल कालु कछुवाले कुरा बुझ्यो, यो नयाँ खरायोले त मलाई जिताउन पो आफू बिस्तारै दौडेको रहेछ। कछुवाले खरायोलाई सोध्यो, तिमी किन मलाई जिताउन चाहन्थ्यौ? खरायोले मिठो स्वरमा भन्यो, साथी, तिमी हाँसेको थिएनौ, मैले त तिमीलाई हँसाउनको लागि त्यसो गरेको हो। तिमीलाई यो शान्त वनमा स्वागत छ। कछुवाले भन्यो, तिमी साह्रै असल रहेछौ, तिम्रो नाम के हो? मेरो नाम त कालु हो। खरायोले कालु कछुवासित हात मिलाउँदै भन्यो, मेरो नाम भुन्टे हो। कालु कछुवा नयाँ साथी पाएर दङ्ग पर्यो। कालु कछुवा र भुन्टे खरायो मिलिजुली खेल्न थाले। धन्यवाद।